रासोपा सरकारको अधोगति ब्याक गियरमा प्रधानमन्त्री बालेन। रवि गुटका सांसदले टेर्दैनन् मन्त्री, उच्च पदस्थ कर्मचारीलाई दिँदैनन् भाउ। रासोपाका 181 सांसद मध्ये 70 जना मात्रै अनुशासन कक्षा लिन इच्छुक, 111 अनिच्छुक। सानेपा भर्सेज चुनदेवीले काङ्ग्रेस फुट्ने पक्का, देउबा गगन बेमेल कायम। जेनजी आन्दोलनको शहीदका परिवार र घाइतेलाई 50 लाखसम्म सहुलियतपूर्ण ऋण दिइने। शिक्षा ऐन ल्याउनु अघि सातै प्रदेश पुगेर सरकारवालासँग छलफल गर्दै शिक्षा मन्त्रालय। भारतको 80औं स्वतन्त्रता दिवस प्रधानमन्त्री बालेन शाहद्वारा समकक्षी मोदी र भारतीय जनतालाई शुभकामना। काङ्ग्रेसको नयाँ विधान अवधारणामा के के छन् परिमार्जन, यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। जेनजी आन्दोलनका आडमा गगन र विश्वद्वारा पार्टी कब्जा गर्ने षड्यन्त्र, देउबाकै नेतृत्वमा 15औं महाधिवेशन हुने काङ्ग्रेस नेता विमलेन्द्र निधिको दावी। सभापति र केन्द्रीय समितिको वैधानिकतामा अल्मलिनुपर्ने अवस्था नरहेको काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको भनाई। काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबाले भने, म विशेष महाधिवेशनको पक्षमा थिइनँ, सर्वोच्चको न्यायपछि पार्टी मिल्छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको टिप्पणी, इतिहासबाट बिदा हुन लागेका पुराना शक्ति फेरि जुर्मुराउनु विडम्बनापूर्ण। दुर्गा प्रसाईको घरमा पुग्यो प्रहरी, दुर्गा प्रसाईलाई आन्दोलनमा जान दिएन, प्रहरीले घरमै रोक्यो। इतर राष्ट्रिय भेलामा एनपी साउदले भने, हामीले पनि गल्ती गरेका छौँ। सर्वोच्च अदालतका कारण सरकारले लक्ष्यअनुसार कार्य सम्पादन गर्न नसकेको मुख्य सचिव गोविन्द बहादुर कार्कीको जिकिर। सभापतिको वैधानिकतामा कुनै अलमल नरहेको काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको भनाई। फागुन 21 को निर्वाचनपछि एमाले अध्यक्ष ओली पहिलोपटक गृह जिल्ला झापा पुगे। आयल निगमले काठमाडौँमा बेचिरहेको छ ग्यास, झरीमा रुच्दै ग्यास लिने लाइनमा उपभोक्ता। रोल्पामा 2 दिनमै पहिरोले 15 जनाको मृत्यु, थवाङ र सुनसहरी शोकमा। शाह सरकारकै नीतिको जगमा भट्ट सरकारको पहिलो निर्णय। खाजा खान रोकिएको बस आफै गुड्यो, नुवाकोटमा 2 तीर्थयात्रीको मृत्यु। देउबा समूहलाई काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माको जवाफ, खेलमा जस्तै पार्टीमा पनि विधि अनुसार नचली रेड कार्ड देखाइन्छ। ग्यास लिन नागरिकता र राष्ट्रिय परिचय पत्र अनिवार्य भनेपछि चौतर्फी आलोचना। बाढी पहिरोका कारण कुन कुन सडक खण्ड अवरुद्ध छन्, यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। फेरिँदै सम्बन्ध विच्छेदको कारण र उद्देश्य, नेताहरूबीच द्वन्द्व सिर्जना गराएर स्वार्थ पूरा गर्ने पुराना प्रवृत्तिबाट सचेत रहन श्रम संस्कृति पार्टीका नेता सुदन किराँतीको आग्रह। सूचना प्रविधिको क्रान्तिलाई सही र सकारात्मक रूपमा सदुपयोग गर्नुपर्नेमा ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको जोड। पोखरामा विजयपुर खोलाले बगाउँदा 2 बालक बेपत्ता। बाजुराको त्रिवेणी नगरपालिका 7 ताम्सु गाउँ नै बाढी पहिरोको उच्च जोखिममा। इन्डोनेसियामा 7.7 म्याग्निच्युडको भूकम्प, सुनामीको चेतावनीसँगै बस्ती खाली गराइयो। बागमती, गण्डकी, कर्णाली र लुम्बिनी प्रदेशका केही ठाउँमा भारी वर्षा हुने। इन्डोनेसियाको भूकम्पमा परिकम्तीमा 20 जनाको मृत्यु। अमेरिकाले नेपालीलाई दिँदै आएको टिपिएस सुविधा खारेज। भाग्यमानी पर्णिया देवी नगर प्रमुख कारवाहीमा पर्दा दुवै कार्यालयमा कार्यवाहक बन्ने संयोग। शिवपुरी गाउँपालिकामा बस र माइक्रो ठोकिँदा 2 जनाको मृत्यु, 3 जना घाइते। दर्शक महानुभाव नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाझै आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य गर्नुहोला। तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो समाचार तपाईँलाई कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रासोपा सरकारको अधोगति, ब्याक गियरमा प्रधानमन्त्री बालेन, यस सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री बालेन्द्र शाहले सुरुवातमा अपनाउनु भएको कडा कूटनीतिक प्रोटोकल क्रमशः खुकुलो बनाउँदै विदेशी राजदूतसँग प्रत्यक्ष भेटवार्ता थाल्नु भएको छ। करिब 4.5 महिनापछि उहाँले भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूत झाङ माओमिङसँग छुट्टा छुट्टै भेट गर्नुभयो। भारतीय राजदूतले प्रधानमन्त्री शाहलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शुभकामना र भारत भ्रमणको निम्तो समेत दिनुभएको छ। यसले नेपाल भारत उच्चस्तरीय संवाद पुनः सक्रिय हुन थालेको संकेत गरेको छ। चीनसँग पनि समानान्तर संवाद अघि बढाएर शाहले दुवै छिमेकीप्रति सन्तुलित व्यवहारको सन्देश दिनुभएको छ। प्रधानमन्त्रीको प्रारम्भिक शैलीका कारण भारतसँग दूरी बढेको र पछिल्लो समय त्यसलाई सच्याउन सक्रियता बढाइएको विश्लेषण भइरहेको छ। अर्कोतर्फ तिब्बती गतिविधि लगायत विषयमा चीनको असन्तुष्टि देखिएपछि सरकारले केही निर्णयमा पुनर्विचार गरेको छ। विदेशी राजदूतसँग व्यक्तिगत भेट नगर्ने नीति आफैमा गलत थिएन, तर कूटनीतिमा नियमित संवाद अत्यावश्यक हुन्छ। भारत र चीनसँग नेपालको व्यापार, ऊर्जा, पूर्वाधार, पारवहन, पर्यटन र सीमा लगायतका महत्त्वपूर्ण सरोकार जोडिएका छन्। त्यसैले शाहको पछिल्लो ब्याक गियरलाई कमजोरी भन्दा कूटनीतिक व्यवहारमा आएको सुधारका रूपमा लिन सकिन्छ। उहाँ साँच्चीकै पछि हट्नु भएको हो वा रणनीतिक रूपमा बाटो सच्याउनु भएको हो भन्ने कुरा आगामी निर्णयले स्पष्ट पार्नेछ।
सार्वजनिक लेखा समितिमा नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीमाथि रासोपाका सांसद खगेन्द्र सुनारले प्रयोग गर्नुभएको आक्रामक भाषाप्रति गृहमन्त्री सुदन गुरुङले असन्तुष्टि जनाउनु भएको छ। शुक्रबार कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै गुरुङले आरोप वा उजुरीकै आधारमा कसैलाई दोषी ठहर गर्न नमिल्ने बताउनुभयो। उहाँले प्रहरी प्रमुखमाथि भएको व्यवहारप्रति सरकार खुसी नरहेको स्पष्ट पार्नुभयो। सांसद सुनारले प्रहरी, सशस्त्र प्रहरी र निर्वाचन प्रहरीका पोसाक तथा सामग्री खरिदमा अनियमितता भएको भन्दै तत्कालीन गृहमन्त्री, गृह सचिव र आइजिपीलाई निलम्बन गरी छानबिन गर्नुपर्ने बताउनु भएको थियो। यसप्रति आइजिपी कार्कीले सभामुख डोलप्रसाद अर्यालको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले आफूले गरेका निर्णयमाथि छानबिन गर्न चुनौती दिँदै आर्थिक लोभमा कुनै निर्णय नगरेको दावी गर्नुभएको थियो। सुनारको अभिव्यक्तिप्रति राप्रपा सांसद खुसबु ओलीले समेत असहमति जनाउँदै आरोपको आधार र प्रमाण खोजिनुपर्ने बताउनु भएको थियो। पूर्व प्रहरी संगठनहरूले पनि संयुक्त विज्ञप्ति जारी गर्दै सुनारको अभिव्यक्ति अमर्यादित, तथ्यहीन र पूर्वाग्रही भएको दावी गर्नुभएको छ। खरिद प्रक्रियामाथि प्रश्न उठाउने अधिकार समितिलाई भए पनि राष्ट्रसेवकको व्यावसायिक निष्ठामाथि अमर्यादित टिप्पणी गर्न नहुने उनीहरूको भनाइ छ। घटनाले संसदीय समितिमा सार्वजनिक पदाधिकारीमाथि प्रश्न उठाउने अधिकार र त्यसक्रममा अपनाउनु पर्ने भाषा शैली तथा मर्यादाबारे नयाँ बहस जन्माएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सांसदलाई दुई पटक अभिमुखीकरण तथा प्रशिक्षण दिए पनि केही सांसदको व्यवहारलाई लिएर आलोचना रोकिएको छैन। पार्टीले चैतको पहिलो साता र वैशाखको अन्तिम साता सांसदलाई संसदीय भूमिका, अनुशासन र आचरणबारे प्रशिक्षण दिएको थियो। सभापति रवि लामिछानेले अनुशासन उल्लङ्घन गर्ने सांसदलाई कारबाही गर्ने चेतावनी समेत दिनुभएको थियो। तर सांसद खगेन्द्र सुनारले संसदीय समितिमा प्रहरी महानिरीक्षक दानबहादुर कार्कीलाई लक्षित गर्दै धम्कीपूर्ण भाषा प्रयोग गरेपछि उहाँको व्यवहार विवादमा परेको छ। यसअघि पनि सुनारले सिन्धुलीमा प्रहरी अधिकारीलाई घिसारेर लैजाने अभिव्यक्ति दिनुभएको थियो। सुनारको अभिव्यक्तिप्रति नेपाली कांग्रेस र पूर्व प्रहरी संगठन प्रमुख मञ्चले आपत्ति जनाउँदै संसदीय मर्यादा र पदीय गरिमा कायम गर्न आग्रह गरेका छन्। रासोपाको विधान अनुशासनहीन वा जनअपेक्षा विपरीत काम गर्ने निर्वाचित जनप्रतिनिधिलाई फिर्ता बोलाउन सकिने प्रत्याहन अर्थात् राइट टु रिकलको व्यवस्था छ। गम्भीर विचलन देखिएमा आन्तरिक छानबिनपछि केन्द्रीय समितिको 2/3 कारबाही प्रक्रिया अघि बढाउन सक्ने प्रावधान छ। यसबीच सांसदको क्षमता र भूमिका प्रभावकारी बनाउने उद्देश्यले साउन 29 देखि 31 गतेसम्म गर्ने भनिएको दोस्रो प्रशिक्षण तयारी नपुगेको भन्दै स्थगित गरिएको छ। मुख्य सचेतक कविन्द्र बुर्लाको टीकाअनुसार प्रशिक्षणको तयारी पूरा नभएकाले कार्यक्रम रोकिएको हो। रासोपाका एक सांसदका अनुसार प्रशिक्षणका लागि 181 सांसदमध्ये 70 जनाले मात्र हस्ताक्षर गरेका थिए। यसले पार्टीले अनुशासन र संसदीय आचरणमा जोड दिइरहे पनि आफ्नै सांसदहरूमा त्यसको प्रभाव कति परेको छ भन्ने प्रश्न उठाएको छ। नेपाली कांग्रेसको नेतृत्व विवाद समानान्तर राजनीतिक अभ्यासमा देखिन थालेको छ। शुक्रबार एकै दिन कांग्रेसका दुई समूहले राजधानीका फरक स्थानबाट शक्ति प्रदर्शन गर्दै आफूलाई पार्टीको वैधानिक र वास्तविक प्रतिनिधि दावी गरेका छन्। सानेपामा सभापति गगन कुमार थापाको अध्यक्षतामा केन्द्रीय कार्यसमिति बैठक बस्यो। बैठकले विधि विधान अनुसार पार्टी सञ्चालन, संगठन सुदृढीकरण र नियमित महाधिवेशनलाई प्राथमिकता दिने निर्णयसहित पार्टीलाई नयाँ युग अनुकूल अघि बढाउने सन्देश दियो। यता चुनदेवीमा कार्यालय राखेको देउबा शेखर कोइराला पक्षले सुकेधाराको मिराकल पार्टी भेन्यूमा कांग्रेस बचाउ अभियान अन्तर्गत राष्ट्रिय भेला गर्दै थापा नेतृत्वको वैधानिकतामाथि प्रश्न उठायो। भेलामा विशेष महाधिवेशनबाट बनेको नेतृत्वले पार्टीको संस्थागत निरन्तरता तोडेको आरोप लगाइयो। नेता विमलेन्द्र निधिले 14औं महाधिवेशनबाट आएको कार्यसमितिले 15औं महाधिवेशन गर्नुपर्ने दावी गर्दै थापा नेतृत्वलाई महाधिवेशन गर्ने अधिकार कसले दिएको भन्दै प्रश्न गर्नुभयो। कृष्ण प्रसाद सिटौलाले निर्वाचन आयोगबाट थापा नेतृत्वलाई दिएको आधिकारिकतामाथि समेत प्रश्न उठाउनुभयो। शेखर कोइरालाले सर्वोच्च अदालतको निर्णय स्वीकार गरे पनि पार्टीमा निरङ्कुशता स्वीकार्य नहुने बताउनुभयो। पूर्णबहादुर खड्काले देउबाको नेतृत्वमा पार्टी एकता सम्भव हुने दावी गर्नुभयो। प्रकाश शरण महतले सानेपामा कांग्रेसको शरीर भए पनि राजनीतिक आत्मा सुकेधारा भेलामा रहेको दावी गर्नुभयो। यससँगै कांग्रेसभित्रको विवाद सभापति को भन्ने प्रश्नमा मात्र सीमित नरही पार्टीको आधिकारिकता, महाधिवेशन गर्ने अधिकार र नेतृत्वको वैधानिकतासम्म पुगेको छ। जेनजी आन्दोलनपछि चर्किएको नेतृत्व हस्तान्तरणको विवाद, विशेष महाधिवेशन, निर्वाचन आयोगको निर्णय र सर्वोच्च अदालतमा पुगेको मुद्दाले कांग्रेसलाई दुई धारमा विभाजित गरेको छ। देउबा उपचारपछि स्वदेश फर्कनु भएसँगै उहाँको पक्ष थप सक्रिय बनेको छ। शुक्रबार सानेपामा थापा पक्षको संस्थागत अभ्यास र सुकेधारामा देउबा कोइराला पक्षको शक्ति प्रदर्शनले कांग्रेसभित्रको विभाजन थप स्पष्ट पारेको छ। सरकारले जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेलाई स्वरोजगार उद्यम सञ्चालनका लागि 50 लाखसम्म सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने व्यवस्था गरेको छ। अर्थ मन्त्रालयले शुक्रबार सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2083 जारी गर्दै यस्तो व्यवस्था गरेको हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 65 को उपदफा 4 ले दिएको अधिकार प्रयोग गरी मन्त्रालयले कार्यविधि संशोधन गरेको जनाएको छ। संशोधित कार्यविधिमा जेनजी आन्दोलनका शहीद परिवार तथा घाइते लक्षित स्वरोजगार उद्यम कर्जा पद्धति थप गरिएको छ। यस्तो कर्जाका लागि जेनजी आन्दोलनका शहीद परिवार वा घाइतेलाई 50 लाखसम्म कर्जा उपलब्ध गराउन सकिने व्यवस्था गरिएको छ। कार्यविधि अनुसार जेनजी आन्दोलनका शहीद परिवार वा घाइते भएको नेपाल सरकार वा प्रचलित कानून बमोजिम तोकिएको निकायबाट प्रमाणित भएको हुनुपर्नेछ। जेनजी आन्दोलनका शहीद परिवार भन्नाले आन्दोलनमा शहीद भएको व्यक्तिको पति, पत्नी, छोराछोरी, बाबु वा आमालाई जनाउने स्पष्ट पारिएको छ। शहीद परिवार तथा घाइतेका लागि सहुलियतपूर्ण कर्जा कृषि तथा पशुपन्छी व्यवसाय, घरेलु तथा साना उद्योग, सेवा व्यवसाय, सूचना प्रविधिमा आधारित व्यवसाय, पर्यटन व्यवसाय, उत्पादनमूलक उद्योग, स्टार्टअप उद्यम तथा नेपाल सरकारले समय समयमा तोकेका अन्य उत्पादनमूलक तथा रोजगारीमूलक व्यवसाय सञ्चालन गर्न उपलब्ध गराउन सकिनेछ। यससँगै सरकारले जेनजी आन्दोलनबाट प्रभावित परिवार तथा घाइतेलाई स्वरोजगार र उद्यमशीलता मार्फत आर्थिक रूपमा सबल बनाउने उद्देश्यले सहुलियतपूर्ण कर्जाको दायरा विस्तार गरेको छ। शिक्षा मन्त्रालयले प्रस्तावित शिक्षा ऐन ल्याउनु अघि सातै प्रदेशमा पुगेर शिक्षक, विद्यार्थी, प्रधानाध्यापक, अभिभावक सहित शिक्षा क्षेत्रका सबै सरकारवालासँग प्रत्यक्ष छलफल गर्ने भएको छ। मन्त्रालयले सुरु गर्न लागेको शिक्षा संवाद अभियानको पहिलो कार्यक्रम शनिबार विराटनगरमा आयोजना हुँदैछ। विराटनगर स्थित आदर्श माध्यमिक विद्यालयमा 11 बजे कार्यक्रमको आयोजना गरिएको हो। मन्त्रालयका अनुसार अभियान अन्तर्गत कोशी प्रदेशको विराटनगर, मधेस प्रदेशको जनकपुर, बागमती प्रदेशको हेटौँडा, गण्डकी प्रदेशको पोखरा, लुम्बिनी प्रदेशको बुटवल, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीमा कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा शिक्षा मन्त्रालयका मन्त्रीका सल्लाहकार शैलेन्द्र झा र विद्यालय महाशाखा प्रमुख शिव सापकोटा लगायत सहभागी हुनुभएको छ। छलफलमा स्थानीय तहका शिक्षा प्रतिनिधि, शिक्षक, विद्यार्थी, प्रधानाध्यापक, अभिभावक तथा अन्य शिक्षा सरकारवालाका सुझाव र धारणा सङ्कलन गरिनेछ। शिक्षा ऐन निर्माणको प्रक्रियालाई थप सहभागितामूलक बनाउँदै प्रदेश तथा स्थानीय तहबाट प्राप्त सुझावलाई नीति निर्माणमा समेट्ने उद्देश्यले अभियान सञ्चालन गर्न लागि हो। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले भारतको 80औं स्वतन्त्रता दिवसका अवसरमा समकक्षी नरेन्द्र मोदी, भारतीय जनता तथा सरकारप्रति हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री बालेन शाहले नेपाल र भारतबीच रहेको गहिरो ऐतिहासिक सम्बन्ध, प्रगाढ जनस्तरको नाता तथा द्विपक्षीय सहयोग आगामी वर्षहरूमा अझ सुदृढ हुँदै जाने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभएको छ, भारतको 80औं स्वतन्त्रता दिवसका अवसरमा म प्रधानमन्त्री नरेन्द्र मोदी, मित्रवत भारतीय जनता तथा सरकारप्रति हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। नेपाल र भारत बीचको गहिरो ऐतिहासिक सम्बन्ध, निकट जनस्तरको नाता र सहयोग आगामी दिनहरूमा अझ बलियो बन्दै जाओस्। नेपाली काङ्ग्रेसको इतर पक्षले पार्टीको सांगठनिक संरचना र सञ्चालन प्रक्रियालाई समय सापेक्ष, समावेशी र प्रविधि मैत्री बनाउन विधान संशोधनको तयारी गरेको छ। राष्ट्रिय भेलामा प्रस्तुत नेपाली काङ्ग्रेसको विधान संशोधन अवधारणा पत्रमा पार्टीलाई थप चुस्त, गतिशील र जनउत्तरदायी बनाउन विभिन्न रणनीतिक प्रस्ताव अघि सारिएका छन्। कानून तथा विधान समितिका संयोजक रमेश लेखकद्वारा प्रस्तुत अवधारणा पत्रमा विशेष गरी आन्तरिक लोकतन्त्र सुदृढीकरण, युवा तथा विशेषज्ञको प्रतिनिधित्व र उम्मेद्वार छनौट प्रक्रियालाई पारदर्शी बनाउने विषयमा जोड दिएको छ। नेपाली काङ्ग्रेसले स्थापनाकालदेखि नै राष्ट्रियता, लोकतन्त्र र समाजवादको विचारबाट निर्देशित हुँदै नागरिक स्वतन्त्रता, मौलिक अधिकारको रक्षामा नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको लेखकले स्मरण गराउनु भएको छ। विक्रमसम्म 2007 को युगान्तकारी परिवर्तनदेखि संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनासम्मका ऐतिहासिक मोडहरूमा पार्टीले खेलेको भूमिका चर्चा गर्दै उहाँले अब पार्टीका संरचनाहरूलाई आधुनिक युगको मागअनुसार रूपान्तरण गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षले पार्टीका तत्कालीन महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले जेनजी आन्दोलनको सहारा लिएर अस्वाभाविक र षड्यन्त्रमूलक ढङ्गले पार्टीको नेतृत्व हत्याउने प्रयास गरेको गम्भीर आरोप लगाएको छ। 2083 साउन 30 गते काठमाडौँको सुकेधारा स्थित मिराकल पार्टी भेन्यूमा आयोजित 15औं महाधिवेशन तयारी समितिको राष्ट्रिय भेलामा प्रस्तुत राजनीतिक प्रतिवेदनले महामन्त्री द्वयको कदमलाई अवैधानिक र अराजक ठहर गरेको हो। निवर्तमान सभापति शेरबहादुर देउवाको उपस्थिति र नेता डाक्टर शशाङ्क कोइरालाको अध्यक्षतामा भएको उक्त भेलामा समिति संयोजक विमलेन्द्र निधिले प्रतिवेदन प्रस्तुत गर्नुभएको हो। प्रतिवेदनमा 2082 भदौमा भएको विध्वंसात्मक घटना र त्यस लगत्तै तत्कालीन महामन्त्रीद्वय थापा र शर्माले चालेका कदमहरूलाई जोडेर कडा आलोचना गरिएको छ। निधिले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा महामन्त्रीहरूको अति महत्वाकांक्षी चिन्तनले पार्टीलाई विग्रहको भुमरीमा फसाएको उल्लेख छ। 2082 भदौ 23 र 24 गते जेनजीको आवरणमा देशव्यापी हिंसात्मक घटना भएको र त्यसले देशलाई अनाथ जस्तो बनाएको प्रतिवेदनमा दावी गरिएको छ। उक्त घटनामा सभापति देउबा र उहाँकी पत्नी आर्जु देउबामाथि क्रूरतापूर्वक आक्रमण भएको, शीर्ष नेताहरूका घरमा आगजनी गरिएको र 76 जना बालबालिकाको ज्यान गएको तथ्य प्रतिवेदनमा समेटिएको छ। यस्तो दर्दनाक अवस्थामा पनि तत्कालीन महामन्त्री द्वयले भदौ 25 गते जारी गरेको वक्तव्यमा सभापति देउबाप्रति सामान्य सहानुभूति समेत नदेखाएको निधिले आरोप लगाउनुभयो। उहाँले प्रतिवेदनमा लेख्नु भएको छ, महामन्त्री द्वयले जारी गरेको वक्तव्यबाट सभापति देउबा र उहाँको परिवार अनि त्यो जीवन मृत्युको चरण स्वाभाविक हो जस्तो देखिन्छ। महामन्त्रीहरूले उल्टै गैर संवैधानिक रूपमा संसद विघटन गरी नयाँ सरकार गठनका लागि उत्प्रेरणा दिएको उहाँको भनाइ छ। भदौ 27 गते राष्ट्रपतिबाट आपतकालीन समाधानका रूपमा संसद विघटन गरी फागुन 21 गते निर्वाचन तोकिएको र त्यसलाई काङ्ग्रेसले बाध्यात्मक रूपमा स्वीकारेकोमा प्रतिवेदनमा प्रश्न पारिएको छ। निर्वाचनको मुखैमा तत्कालीन महामन्त्री द्वयले पुस 17 गते वक्तव्य निकालेर पुस 27 का लागि विशेष महाधिवेशन आह्वान गर्नुलाई संस्थापन पक्षले दुराशयपूर्ण भनेको छ। नक्कली हस्ताक्षर गराएर र केन्द्रीय समितिको निर्णय विपरीत विशेष महाधिवेशनको नाटक मञ्चन गरिएको निधिको दावी छ। यही प्रकरणबाटै महामन्त्री द्वयले नेपाली काङ्ग्रेसलाई चिरा पार्ने, एकलौटी कब्जा गर्ने र नेताहरूको तेजोबोध गर्ने सङ्गठित प्रयास सुरु गरेका हुन् प्रतिवेदनमा उल्लेख छ। पार्टीभित्र गराइएको यही गम्भीर विग्रहका कारण निर्वाचनमा काङ्ग्रेस खुम्चिएर प्रत्यक्षमा 18 र समानुपातिकमा 20 गरी 38 सिटमा सीमित हुन पुगेको निष्कर्ष निकालिएको छ। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले 2082 पुसमा गरिएको भनिएको विशेष महाधिवेशनलाई अवैधानिक र षड्यन्त्रमूलक ठहर गर्दै 14औं महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउवाको नेतृत्वमा 15औं महाधिवेशन सम्पन्न हुनुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। शनिबार काठमाडौँमा आयोजित राष्ट्रिय भेलामा राजनीतिक प्रतिवेदन तथा प्रस्ताव प्रस्तुत गर्दै नेता निधिले पार्टीभित्रको वर्तमान अन्यल र विभाजनलाई चिर्न देउवाकै नेतृत्व अपरिहार्य रहेको जिकिर गर्नुभएको हो। निधिले प्रस्तुत गर्नुभएको प्रस्तावमा महामन्त्री द्वयले विधान विपरीत र अराजक ढङ्गले विशेष महाधिवेशन गरी 14औं महाधिवेशनबाट निर्वाचित सभापति र कार्यसमितिलाई विघटन गरेको घोषणा गर्नुलाई नेतृत्व कब्जा गर्ने दुराशयपूर्ण रणनीति भनिएको छ। प्रस्तावमा भनिएको छ, विशेष महाधिवेशनका नाममा कतिपय प्रतिनिधि र महासमिति सदस्यको नक्कली हस्ताक्षर गराइएको थियो। यो काङ्ग्रेसलाई चिरा पार्ने र नेताहरूको तेजोवध गर्ने सङ्गठित प्रयास हो। नेता निधिले विशेष महाधिवेशनकै कारण नेपाली काङ्ग्रेस संसदीय इतिहासमा सबैभन्दा कमजोर अवस्थामा पुगेको दावी गर्नुभएको छ। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टी सभापति र केन्द्रीय समितिको वैधानिकताको विषयमा कुनै पनि भ्रम वा अलमलमा पर्नुपर्ने अवस्था नरहेको बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित तेस्रो झापा 1 काठमाडौँ कप फुटसल प्रतियोगितामा सहभागी हुने क्रममा उहाँले यस्तो धारणा राख्नु भएको हो। उपसभापति शर्माले विधिपूर्वक सम्पन्न भएको पार्टीको विशेष महाधिवेशनलाई निर्वाचन आयोग र सर्वोच्च अदालतले समेत सदर गरिसकेकाले वैधानिकताका सम्बन्धमा कुनै आशंका नगर्न आग्रह गर्नुभयो। सर्वोच्च अदालतले गरेको फैसला सबैले स्वीकार्नुपर्नेमा जोड दिँदै उहाँले अदालतले पार्टीको केन्द्रीय समितिलाई बदर नगरेको र गगन थापा नै आधिकारिक सभापति रहेको कुरा स्पष्ट पारिसकेकाले संस्थापन इतर समूहलाई अदालतको फैसला स्मरण गर्न सुझाव दिनुभयो। पार्टी फुट्ने आशंकालाई खारेज गर्दै उपसभापति शर्माले काङ्ग्रेसमा सधैँ विधिको सर्वोच्चता कायम रहने प्रश्न पार्नुभयो। खेलको उदाहरण दिँदै उहाँले दर्शकले नभई रेफ्रीले मात्र पहेँलो वा रातो कार्ड देखाउन पाए जस्तै राजनीतिमा पनि आधिकारिक निर्णय लिने वा कार्ड देखाउने अन्तिम अधिकार केवल निर्वाचन आयोग र सर्वोच्च अदालतलाई मात्र हुने तर्क पेश गर्नुभयो। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले आफू सम्पूर्ण रूपमा पार्टी एकता हुनुपर्छ भन्ने पक्षमा रहेको बताउनु भएको छ। शनिबार महाराजगञ्ज स्थित निवासमा भेट्न पुग्नुभएका केही पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा उहाँले आफू विशेष महाधिवेशनको पक्षमा नरहेको बताउँदै अब सर्वोच्च अदालतबाट न्याय भएपछि पार्टी मिल्ने दावी गर्नुभएको हो। सम्पूर्ण रूपमा पार्टी एकता हुनुपर्छ, विशेष अधिवेशनको पक्षमा म थिइनँ, मैले मानेको पनि होइन, देउवाले भन्नुभयो। त्यसको खिलाफमा हामीले मुद्दा दिएका छौँ, त्यसको पुनरावलोकन नभएसम्म धेरै बोल्नु हुँदैन। मलाई विश्वास छ त्यसमा न्याय मिल्छ अनि पार्टी एकता हुन्छ। अर्को प्रसङ्गमा नेता देउवाले लोकतन्त्रका लागि स्वतन्त्र पत्रकारिता अति आवश्यक भएको बताउनुभयो। उहाँले भन्नुभयो, स्वतन्त्र पत्रकारिता प्रजातन्त्रका लागि अति आवश्यक कुरो हो। मेरो पक्षका छ, मेरो पक्षमा छ, मेरो पक्षमा छैन भन्ने कुरा होइन। प्रेसले पनि व्यक्ति पूजा नभई निष्पक्ष रूपमा काम गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। व्यक्ति पूजा होइन नि, प्रेसले पनि निष्पक्ष रूपले हेर्ने हो। प्रेस स्वतन्त्रता हरेक लोकतन्त्रमा सबैभन्दा महत्त्वपूर्ण हुन्छ, देउवाले भन्नुभयो। 5 महिनापछि भर्खरै स्वदेश फर्कनुभएका देउवाले आफूलाई सुदूरपश्चिम जान मन रहेको पनि पत्रकारलाई सुनाउनुभयो। सुदूरपश्चिममा जान मन छ, डडेलधुरा अझ जान मन छ। त्यहाँका दाजुभाइले मलाई सधैँ जिताएका छन्, भेट्ने मन छ, देवी देवताको दर्शन गर्ने मन छ, देउवाले भन्नुभयो। आफूले सधैँ सुदूरपश्चिमको माया पाएको बताउँदै उहाँले आफूले सुदूरपश्चिमका लागि गर्नुपर्ने जति गर्न नसकेको समीक्षा गर्नुभयो। मैले सुदूरपश्चिममा जति गर्नुपर्ने हो त्यति गर्न पाएको छैन, सुदूरपश्चिमले मलाई धेरै दिएको छ, देउवाले भन्नुभयो। डडेलधुरामा पनि मैले केही काम गर्न बाँकी छ, सबैले एयरपोर्ट बनाइदेऊ बनाइदेऊ भनेका छन्, त्यो काम पनि पूरा गर्छु। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जेनजी विद्रोहको वर्ष दिन पुग्न लाग्दा इतिहासबाट बिदा हुन लागेका पुराना शक्तिहरू फेरि जुर्मुराउन थाल्नु विडम्बनापूर्ण भएको टिप्पणी गर्नुभएको छ। उदयमान नयाँ शक्तिहरू चौबाटोमा अल्मलिए जस्तो देखिएकाले पुराना शक्तिहरू फेरि जुर्मुराउन थालेको उहाँको भनाइ छ। उहाँले भन्नुभएको छ, अर्कोतिर बाह्य रूपमा झन मडारिँदै गइरहेको भू राजनीतिक बादल र आन्तरिक रूपमा सतह मुनि लामो समयदेखि पुतपुताइरहेको अर्थ राजनीतिक र सामाजिक सांस्कृतिक ज्वालामुखी कुनै पनि बेला विस्फोट हुन सक्ने खतरा अरू प्रबल बन्दै गइरहेछ। देश र जनताप्रति प्रतिबद्ध सबै शक्ति विश्व इतिहास र आफ्नै इतिहासबाट सिकेर आफ्नो भूमिका जिम्मेवारपूर्ण ढङ्गले निर्वाह गर्नु जरुरी रहेको उल्लेख गर्नुभएको छ। उहाँले थप्नु भएको छ, त्यसका निम्ति पुराना शक्तिहरूले एक साध्ने ढङ्गले हलो अड्काएर गोरु चुट्ने तरिका अपनाउने होइन, इमान्दारपूर्ण आत्मसमीक्षा गर्नु र नयाँ सत्ताधारीहरूले अहंकारपूर्ण तरिकाले एक्लै आकाश थाम्न खोज्ने होइन, विनम्र र संयमपूर्ण ढङ्गले सबैको साथ लिएर राज्यको दायित्व पूरा गर्नु श्रेयस्कर हुनेछ। अन्यथा गर्नु यो सङ्गीन ऐतिहासिक घडीमा देश र जनताको निम्ति निकै जोखिमपूर्ण र घातक हुनेछ। समाज परिवर्तन गर्नु र लोकतान्त्रिक ढङ्गले राज्य सञ्चालन गर्नु एकल दौड नभएको उहाँले टिप्पणी गर्नुभएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईको भक्तपुरको निकोसेरा स्थित घरमा प्रहरी पुगेको छ। लघुवित्त तथा सहकारी पीडितहरूको आन्दोलनमा प्रसाई सहभागी हुने सूचनाका आधारमा नेपाल प्रहरीको टोली प्रसाई निवास पुगेको हो। आन्दोलनमा सहभागी भएर प्रसाईले स्थिति भड्काउन सक्ने आकलन गरेर उनलाई घरमा नै रोक्नका लागि प्रहरी त्यहाँ पुगेको प्रहरी स्रोतको भनाइ छ। अप्रिय स्थिति सिर्जना नहोस् भनेर प्रहरीले सावधानीको उपाय अपनाएको हो, स्रोतले भनेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको अगुवाईमा मधेसका विभिन्न जिल्लाबाट 23 दिन पैदल यात्रा गर्दै लघुवित्त तथा सहकारी पीडितहरू काठमाडौँ आइपुगेका छन्। उनीहरूले शुक्रबार राति राष्ट्रिय मानवाधिकार आयोगको सडकमा सुतेर धरना दिएका थिए। आफ्ना माग पूरा नभएसम्म र सरकारको तर्फबाट वार्ताका लागि कोही नआएसम्म आन्दोलन स्थलबाट नहट्ने अडान लिँदै उनीहरूले आयोगको गेट अगाडि सडकमा रात बिताएका थिए। उनीहरूले आफ्ना माग सम्बोधन गर्न सरकारसँग आग्रह गरिरहेका छन्। काठमाडौँमा जारी नेपाली काङ्ग्रेस संस्थापन इतर समूहको राष्ट्रिय भेलामा पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका नेता एनपी साउदले मुलुकको समसामयिक विषयको प्रस्ताव प्रस्तुत गर्दै पार्टीले जनता समक्ष गल्ती स्वीकार गर्नुपर्ने धारणा राख्नु भएको छ। आत्मसमीक्षा कमजोरी नभई सुधारको पहिलो आधार भएको उल्लेख गर्दै उहाँले गल्तीबाट पाठ सिक्ने प्रतिबद्धता नागरिक सामु गर्नुपर्ने सुझाव प्रस्तुत गर्नुभएको छ। काङ्ग्रेसले जनतासँग इमान्दारीपूर्वक भन्न सक्नुपर्छ, हामीले पनि गल्ती गरेका छौँ, तर हामी आफ्ना गल्तीबाट सिक्छौँ र लोकतन्त्र, संविधान तथा जनताको अधिकारलाई अझ बलियो बनाउने जिम्मेवारीबाट पछि हट्दैनौँ, उहाँले आफ्नो प्रतिवेदनमा लेख्नु भएको छ। यस्तो स्वीकारोक्तिले पार्टीलाई कमजोर होइन, अझ विश्वसनीय बनाउनेछ। यस्तै साउदले संसदमा काङ्ग्रेसको भूमिका कमजोर रहेको टिप्पणी पनि गर्नुभएको छ। संसदीय फाँटमा नेपाली काङ्ग्रेसको उपस्थिति र प्रभावकारिता कमजोर छ, सत्ताको छायामा काङ्ग्रेस परेको अनुभूति हुँदैछ, साउदले भन्नुभएको छ। संसदमा संख्यात्मक रूपमा कमजोर हुनुको अर्थ काङ्ग्रेसको राजनैतिक भूमिका समाप्त हुनु होइन। राष्ट्रिय मुद्दामा प्रभावकारी वैकल्पिक दृष्टिकोण प्रस्तुत गर्न नसक्नु अझ ठूलो चुनौती हो। प्रमुख प्रतिपक्षका रूपमा काङ्ग्रेसले सरकारका कमजोरीहरू औँल्याउने मात्र होइन, जनतालाई विश्वास दिलाउने वैकल्पिक नीति र कार्यक्रम पनि प्रस्तुत गर्नुपर्छ, उहाँले अगाडि लेख्नु भएको छ। तर संख्यात्मक कमजोरीसँगै राष्ट्रिय मुद्दामा प्रभावकारी हस्तक्षेप गर्न नसक्ने अवस्था उत्पन्न भयो भने प्रमुख प्रतिपक्षका रूपमा पार्टीको प्रभाव अझ कमजोर हुन्छ। मुख्य सचिव गोविन्द बहादुर कार्कीले सर्वोच्च अदालतका कारण सरकारले लक्ष्यअनुसार कार्य सम्पादन गर्न नसकेको बताउनु भएको छ। नेपाल उद्योग परिसंघले आयोजना गरेको बजेट वाच कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कानूनमा गरिएको सुधारका बावजुद कतिपय विषयहरू अझै सोचे अनुरूप सहज हुन नसकेको उहाँले बताउनु भएको छ। हामीले अपेक्षा गरे जति सहजता अझै कायम हुन सकेको छैन। कतिपय विषयमा कानूनका साथै विचाराधीन मुद्दा र सर्वोच्च अदालतका निर्णयका कारण पनि सरकारले अपेक्षा गरे अनुसार अघि बढ्न सकेको अवस्था छैन। समग्रमा सरकार निजी क्षेत्र मैत्री र लगानी मैत्री वातावरण निर्माण गर्ने उद्देश्यले कानून तथा नीतिहरूलाई समय सापेक्ष बनाउने दिशामा अघि बढिरहेको छ, उहाँले भन्नुभयो। मुख्य सचिव कार्कीले हालै वातावरण सम्बन्धी कानूनसहित विभिन्न कानून अध्यादेश मार्फत संशोधन भएको स्मरण गराउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गृह जिल्ला झापा पुग्नु भएको छ। शनिबार दिउँसो काठमाडौँबाट हवाई मार्ग हुँदै ओली झापा पुग्नु भएको हो। एमाले स्रोतका अनुसार मिसन पार्टी जागरण कार्यक्रमका लागि उहाँ गृह जिल्ला झापा पुग्नु भएको हो। ओली सहभागी हुने कार्यक्रम भने आइतबार हुने बताइएको छ, तर त्यसको एक दिन अगावै ओली गृह जिल्ला पुग्नु भएको हो। ओली झापाको भद्रपुर विमानस्थलमा ओर्लिँदा स्थानीय नेता कार्यकर्ताले भव्य स्वागत गरेका छन्। फागुन 21 को निर्वाचनपछि ओली पहिलो पटक झापा पुग्नु भएको हो। झापा 5मा ओली रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनसँग पराजित हुनुभएको थियो। नेपाल आयल निगमले आज उपत्यकाका विभिन्न 5 स्थानबाट ग्यास बिक्री गरिरहेको छ। पछिल्लो समय उपभोक्ताले खाना पकाउने एलपी ग्यासको चरम अभाव खेपिरहेका कारण सहजता प्रदान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँ र निगमको समन्वयमा ग्यास उद्योगी मार्फत ग्यास बिक्री वितरण गरिएको हो। अति आवश्यक परेका उपभोक्तालाई मात्र लक्षित गरी बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म ग्यास बिक्री सुरु गरिएको हो। ग्यास खरिद गर्न चाहने उपभोक्ताले साथमा अनिवार्य रूपमा आफ्नो नागरिकता वा राष्ट्रिय परिचय पत्र लिनुपर्नेछ। निगमका अनुसार ग्यास आयात नियमित भइरहेको र सम्बन्धित उद्योगले आफ्ना डिलर मार्फत नियमित बिक्री वितरण गरिरहे पनि ग्यास सकिएरै अति आवश्यक अवस्थामा पुगेका व्यक्तिलाई मात्र तत्काल राहतका लागि यो विशेष व्यवस्था मिलाइएको हो। निगमका अनुसार काठमाडौँका 5 छुट्टा छुट्टै स्थानबाट विभिन्न ब्रान्डका ग्यास सिलिन्डर बिक्री भइरहेको छ। जस अन्तर्गत निगमको टेकु परिसरबाट नेपाल, एचपी, एभरेस्ट, सुगम, श्रीराम, सगर, सिद्धार्थ, श्री र हिमाल ब्रान्डका ग्यास वितरण भइरहेको छ। त्यसैगरी चाबेल स्थित यातायात कार्यालय परिसरबाट नेपाल र एचपी ब्रान्डका ग्यास मात्र बिक्री गरिएको छ। कीर्तिपुर स्थित राधास्वामी परिसरमा नेपाल, एचपी, एभरेस्ट, सुगम, श्रीमाया, श्रीकृष्ण, साईबाबा र ओम ब्रान्डका ग्यास उपलब्ध गराइनेछ भने वसुन्धरा स्थित राधास्वामी परिसरबाट नेपाल, एचपी, एभरेस्ट, सुगम, भानु र ओम ब्रान्डका ग्यास वितरण हुने व्यवस्था मिलाइएको छ। बबर महल स्थित पुरानो जिल्ला प्रशासन कार्यालय परिसरबाट नेपाल, एचपी, एभरेस्ट, सुगम, श्रीराम, सगर, हिमाल, एसटीसी, लोकप्रिय र सूर्य ब्रान्डका ग्यास खरिद गर्न सकिनेछ। अति आवश्यक भएका उपभोक्तालाई मात्र उल्लेखित स्थानमा तोकिएको समयमै आफ्नो परिचय पत्रसहित उपस्थित भई ग्यास खरिद गर्न निगमले अनुरोध गरेको छ। नेपाल आयल निगमले आज उपत्यकाका विभिन्न 5 स्थानबाट ग्यास बिक्री गरिरहेको छ। पछिल्लो समय उपभोक्ताले खाना पकाउने एलपी ग्यासको चरम अभाव खेपिरहेका कारण सहजता प्रदान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँ र निगमको समन्वयमा ग्यास उद्योगी मार्फत ग्यास बिक्री वितरण गरिएको हो। यद्यपि ग्यास लिन पुगेका उपभोक्ताहरूको भिड बढेपछि अवस्था अस्तव्यस्त बनेको छ। ग्यास वितरण भइरहेको टेकुमा पानी परेपछि रुच्दै उपभोक्ताहरू लाइनमा लागेका छन्। अति आवश्यक परेका उपभोक्तालाई मात्र लक्षित गरी बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म ग्यास बिक्री सुरु गरिएको थियो। ग्यास खरिद गर्न चाहने उपभोक्ताले साथमा अनिवार्य रूपमा आफ्नो नागरिकता वा राष्ट्रिय परिचय पत्र लिनुपर्नेछ। निगमका अनुसार ग्यास आयात नियमित भइरहेको र सम्बन्धित उद्योगले आआफ्ना विक्रेता डिलर मार्फत नियमित बिक्री वितरण गरिरहे पनि ग्यास सकिएरै अति आवश्यक अवस्थामा पुगेका व्यक्तिलाई मात्र तत्काल राहतका लागि यो विशेष व्यवस्था मिलाइएको हो। रोल्पाको पूर्वी क्षेत्रमा पहिरोले ठूलो मानवीय र भौतिक क्षति पुर्याएको छ। थबाङ गाउँपालिका र सुनसहरी गाउँपालिका शोकमा छन्। गत 27 गते बुधबार थबाङ गाउँपालिका 5 कोटलबारामा पहिरोले एउटा बस्ती नै बगायो। पहिरोमा परेर 11 जनाको मृत्यु भएको छ। 2 जना अझै बेपत्ता छन्। उनीहरूको खोजी भइरहेको छ। 2 जनाको बुटवलमा उपचार भइरहेको छ। पहिरोले दिएको पीडा सहन नसक्ने अवस्थामा छन् आफन्त र स्थानीयवासीहरू। घर बाहिर अविरल वर्षा भइरहेको थियो। कोहीले खाना खाएका थिए होलान्, कोहीले खाना खाने तर्खरमा थिए होलान्, केही खाएर बसेका थिए होलान्, आफ्नो आफ्नो कोही आफ्नो बिस्तारामा पल्टिएका थिए होलान्। मृतक 7 वर्षीय अशोक पुनमगरका काका कृष्णले सुनाए, 81 पहिरो आयो र त्यसमा परेर अकालमा ज्यान गुमाउन पुगे। मनभरि पीडाको भारी छ। उनले थपे, हाम्रो मानसिकतामा कहिले नमेटिने यो घटना बन्न पुगेको छ। पहिरोमा 18 वर्षीय शान्ति पुनमगर, 60 वर्षीय कमल बहादुर पुनमगर, 75 वर्षीय दल बहादुर पुनमगर, 80 वर्षीय मनखना पुनमगर, 85 वर्षीय हस्तकला रोका मगर, 7 वर्षीय अशोक पुनमगर, 34 वर्षीय महेन्द्र घरती, 66 वर्षीय मणि पुनमगर, 34 वर्षीय विष्णु पुनमगर र 80 वर्षीय बलबहादुर पुनमगर र 61 वर्षीय लीलबहादुर पुनमगरको मृत्यु भएको छ। 9 वर्षीय असीम पुनमगर र 80 वर्षीय अजम्बर पुनमगर बेपत्ता रहेका छन्। घाइते भएका 22 वर्षीय हिमाल पुनमगर र 25 वर्षीय सञ्जय घरती मगरको प्रादेशिक अस्पताल बुटवलमा उपचार भइरहेको छ। 11 जनाको मृत्यु, 2 जना बेपत्ता र 2 जना घाइते भएको थवाङ चिन्तित र शोकमा रहेको गाउँपालिकाका अध्यक्ष ऋषि केशव बुढा मगरले बताउनुभयो। हामीले यति धेरै मानवीय र भौतिक क्षति हुन्छ भनेर कल्पना गरेका थिएनौँ। दुःखद घटना घट्यो। मृतक सबैमा हार्दिक श्रद्धाञ्जली र घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना गाउँपालिकाको तर्फबाट र मेरो तर्फबाट व्यक्त गर्दछु, अध्यक्ष बुढा मगरले भन्नुभयो। थबाङमा मात्रै पहिरोमा परेर 9 घर, 1 घुम्ती पसल, 2 गोठ र 1 चर्च गरी 13वटा संरचना बगाएको थियो। रोल्पाको सुनसहरी गाउँपालिका 2 फलवाङ र गिठेमा पनि पहिरोमा परेर 4 जनाको मृत्यु भएको छ। सुनसहरी 2 फलवाङका 77 वर्षीय वीरबहादुर घरती मगर, 68 वर्षीय शनि घरती मगर र 70 वर्षीय लली घरती मगर र गिठेमा बस्ने 84 वर्षीय लामी घरती मगर रहेका छन्। सुनसहरीका अध्यक्ष धनबहादुर पुनमगर अघिल्लो दिनको थवाङ 5 कोटल बाह्रमा गएको पहिरोमा मृतक र बेपत्ताको उद्धारका लागि खटिनु भएको थियो, तर उस्तै घटना आफ्नो पालिकामा भयो। 4 जनाको पहिरोमा परी मृत्यु भएको घटनाले आफू मर्माहत भएको अध्यक्ष धनबहादुरले बताउनुभयो। प्रकृतिले कति बेला धोका दिन्छ त्यो कसैलाई थाहा हुँदैन। जुन घटनाले गाउँपालिकालाई चिन्तित र मर्माहत बनायो। मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु, अध्यक्ष पुनले भन्नुभयो। रोल्पा बुधबार र बिहिबार गरी पहिरोमा मात्रै 15 जनाको मृत्यु भएको छ भने 2 जना बेपत्ता भएका छन्। 2 जना घाइतेको उपचार भइरहेको छ। घटनाप्रति प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पनि विज्ञप्ति जारी गर्दै दुःख व्यक्त गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारका नवनियुक्त मुख्यमन्त्री खगराज भट्टले शुक्रबार प्रदेशको स्वास्थ्य सेवा सुधारलाई प्राथमिकतामा राख्दै सर्वसाधारण नागरिकलाई सहज र गुणस्तरीय उपचार सेवा उपलब्ध गराउने गरी आफ्नो पहिलो निर्णय गर्नुभयो। शुक्रबार मुख्यमन्त्रीमा नियुक्त हुनुभएका भट्टले पद तथा गोपनीयताको शपथ लिएर कार्यभार सम्हालेपछि बसेको पहिलो मन्त्री परिषद बैठकले प्रदेशभरका अस्पतालमा डायलाइसिस सेवा विस्तार गर्ने निर्णय गरेको हो। प्रदेशका नागरिकहरूको सहजताका लागि मुख्यमन्त्रीले गरेको पहिलो निर्णय अघिल्लो सरकारले ल्याएको नीति तथा कार्यक्रममै समेटिएको थियो। प्रदेशका अस्पतालमा डायलाइसिस सेवा विस्तार गर्ने निर्णय अन्तर्गत सेतीमा 5, महाकालीमा 4, टिकापुरमा 3, लम्की चुहामा 5 तथा बैलपाटा जोगबुडा प्रादेशिक अस्पतालसहित अन्य जिल्ला अस्पतालहरूमा 2-2 शैय्या थपिनेछन्। आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा सरकारले समेटेको थियो। प्रदेश प्रमुख नजिर मियाले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रमको 48 नम्बर बुँदालाई टेकेर सेती प्रादेशिक अस्पतालमा 5, महाकाली प्रादेशिक अस्पतालमा 4 र टिकापुर प्रादेशिक अस्पतालमा 3 डायलिसिस शैय्या थप गर्ने मन्त्रीपरिषद बैठकले निर्णय गरेको छ। त्यस्तै लम्की चुहा अस्पतालमा 5 शैय्या तथा बैलपाटा र जोगबुडा प्रादेशिक अस्पतालसहित प्रदेशका सबै जिल्ला अस्पतालमा 2-2 डायलिसिस शैय्या विस्तार गर्ने निर्णय गरिएको छ। अघिल्लो सरकारले डायलिसिस सेवा विस्तार गर्ने भन्दै बजेट समेत राखेको थियो, तर उक्त बजेट पास भएन। अहिले नयाँ सरकारले फेरि त्यस सम्बन्धी निर्णय गरेपछि मृगौला रोगी तथा नियमित डायलिसिस आवश्यक पर्ने बिरामीले उपचारका लागि टाढा जानुपर्ने बाध्यता केही हदसम्म कम हुने अपेक्षा गरिएको छ। शाह सरकारले डायलिसिस विस्तार गर्ने नीति लिए पनि यो भट्ट सरकारको नेतृत्वमा बनेपछिको पहिलो बैठकमा विभागीय मन्त्रालयले प्रस्ताव लगेका थिए। नीति कार्यक्रममा आएको झण्डै 2.5 महिना पनि सामाजिक विकास मन्त्रालयले हिजो मन्त्री परिषद बैठकको लागि स्वीकृति प्रदान गरेको थियो। नुवाकोटको टोखा छहरे सडक खण्डमा आज भएको बस दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। घाइते भएका 3 जनाको काठमाडौँमा उपचार भइरहेको छ। नुवाकोटको दुप्चेश्वर महादेव दर्शनको लागि आएका तीर्थयात्री चढेको बस शिवपुरी गाउँपालिका 7 स्थित थाना भन्ज्याङमा दुर्घटना हुँदा काभ्रेको बनेपा नगरपालिका 8 का 44 वर्षीय कृष्णमाया प्रजापति डङ्गोल र रामेछापको खाँडादेवी गाउँपालिका 2 का 65 वर्षीय उदयमाया खत्रीको मृत्यु भएको प्रहरीले जनाएको छ। बस दुर्घटना लगत्तै उद्धारको लागि घटनास्थल पुग्नुभएका जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रमुख प्रहरी उपरीक्षक विपिन रेग्मीका अनुसार घाइतेलाई उद्धार गरेर उपचारका लागि काठमाडौँ पठाएकोमा 2 जनाको अस्पताल पुर्याए लगत्तै निधन भएको जानकारी चिकित्सकले दिएका हुन्। दुर्घटनामा सर्लाहीको लालबन्दी नगरपालिका 9 का 25 वर्षीय सुजाता पोखरेल, काभ्रे बनेपा नगरपालिका 10 का 42 वर्षीय शर्मिला श्रेष्ठ र दोलखा मेलुङ गाउँपालिका 6 घरका 60 वर्षीय ज्ञानो श्रेष्ठ घाइते भएकाले थप उपचारको लागि काठमाडौँ पठाइएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक विनोद ढकालका अनुसार काठमाडौँबाट दुप्चेश्वर धाम दर्शनको लागि तीर्थयात्री लिएर आएको बागमती प्रदेश 08 001 ख 0052 नम्बरको बस थाना भन्ज्याङ स्थित सडक छेउमा रोकिएको समयमा आफै गुडेर दुर्घटनामा परेको हो। बस रोकेर चालक र यात्रुहरू खाजा खान गएको समयमा आफै गुडेको बसले अगाडि रोकिराखेको बागमती प्रदेश 03 001 ज 1176 नम्बरको इभी भ्यानलाई समेत ठक्कर दिई दुवै गाडी सडकबाट करिब 50 मिटर तल पुगेको प्रहरीले जनाएको छ। दुर्घटना पश्चात बसका चालक काभ्रेको पाँचखाल नगरपालिका 7 का सीताराम आचार्यलाई प्रहरीले आवश्यक कारबाहीको लागि नियन्त्रणमा लिएको जनाएको छ। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले खेल जस्तै पार्टी पनि विधि अनुसार चल्नुपर्ने बताउनु भएको छ। झापा 1 काठमाडौँ कप फुटसल प्रतियोगिता स्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले आवेगमा आएर चुन्देवीमा नेमप्लेट राख्दैमा सभापति नहुने बताउनुभयो। उहाँले थप्नुभयो, अब यता नेमप्लेट राख्ने उता राख्ने, उहाँ पनि नै सभापति हो, उहाँ पनि नै कार्य समिति नै हो, उहाँ नै पदाधिकारी हो भन्ने कुरा खेलको नियम विधिभन्दा बाहिरको कुरा हुन्छ। हामी आग्रह गर्छौँ कि विधिभित्र जसरी खेल चल्छ त्यसरी नै विधिभित्र राजनीति चल्छ। उहाँले आफूहरू विभाजनको पक्षमा रहेको बताउनुभयो। नेपाल आयल निगमले खाना पकाउने एलपीजी ग्यास वितरणलाई व्यवस्थित बनाउन भन्दै ग्यास लिन आउँदा नागरिकता तथा परिचय पत्र अनिवार्य गरेपछि त्यसको चौतर्फी आलोचना भएको छ। सामाजिक सञ्जाल र विभिन्न माध्यम मार्फत नागरिकहरूले यस व्यवस्थाप्रति असन्तुष्टि जनाइरहेका छन्। निगमले शुक्रबार एक सूचना जारी गर्दै शनिबार काठमाडौँ उपत्यकाका 5 स्थानमा विभिन्न उद्योगका ग्यास बिक्री वितरणको व्यवस्था मिलाएको जानकारी गराएको थियो। उक्त सूचनामा ग्यास लिन आउँदा नागरिकता र राष्ट्रिय परिचय पत्र अनिवार्य लिएर आउन भनेको छ। निगमले ग्यास लिन आउँदा नागरिकता र राष्ट्रिय परिचय पत्र अनिवार्य भनेपछि चौतर्फी आलोचना भएको हो। नेपाल आयल निगमका प्रवक्ता मनोज ठाकुरका अनुसार ग्यास वितरणलाई मर्यादित, पारदर्शी र वास्तविक उपभोक्तासम्म पुर्याउनका लागि यो व्यवस्था गरिएको हो। उहाँका अनुसार कतिपय मानिसहरूले एकैजनाले धेरै सिलिन्डर ग्यास लगेर थुपार्ने अर्थात् स्टक राख्ने गरेको पाइएको छ, जसले गर्दा साँच्चै तत्काल ग्यासको आवश्यकता परेका उपभोक्ताहरू वञ्चित हुनु परेको छ। यही समस्यालाई समाधान गर्न र वास्तविक खाँचो भएका उपभोक्ताको रेकर्ड राखेर सहज रूपमा ग्यास उपलब्ध गराउन परिचय खुल्ने कागजात अनिवार्य गरिएको निगमको स्पष्टोक्ति छ। अविरल वर्षाका कारण देशका विभिन्न स्थानका सडक अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालयले आज बिहान 6:30 बजेसम्मको बाढी पहिरोको विवरण सार्वजनिक गर्दै विभिन्न जिल्लाका सडकमा सवारी साधनको आवागमन प्रभावित भएको जनाएको छ। काभ्रेपलाञ्चोक सिन्धुली जोड्ने बीपी राजमार्गको खुरकोट नेपालथोक कटुन्जे बेसी सडक खण्डमा सम्भावित बाढीको जोखिमलाई दृष्टिगत गर्दै हरेक दिन साँझ 6 बजेदेखि बिहान 4 बजेसम्म सबै सवारी साधनको आवागमनमा रोक लगाइएको छ। उक्त सडक खण्डमा बिहान 4 बजेदेखि बेलुका 6 बजेसम्म पनि सवारी साधन सञ्चालन हुनेछन्। मकवानपुरको कान्ति लोकपथमा पनि वर्षाका कारण अपराह्न 5 बजेदेखि बिहान 5 बजेसम्म सबै किसिमका सवारी साधनको आवागमनमा रोक लगाइएको छ। इलाम नगरपालिका 9 राजदुवालीमा हिलोले मेची राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। उक्त स्थानमा वैकल्पिक सडक रहेको प्रहरीले जनाएको छ। सिन्धुपाल्चोकको अरण्यको राजमार्ग अन्तर्गत भोटेकोशी गाउँपालिका 4 4 किलो पहिरो लिपिङमा सडक भासिँदा यो सडक खण्ड पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। रसुवाको उत्तर गया गाउँपालिका 5 खाल्टेमा सडक कटान हुँदा त्रिशुली मैलुङ स्याफ्रोबेसी कच्ची सडक खण्ड पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। यसैगरी रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 6 रेजेगाड खोला नजिक भेरी करिडोरको जाजरकोट डोल्पा सडक पहिरोले पूर्ण रूपमा अवरुद्ध भएको छ। रुकुम पूर्वको भूमि गाउँपालिका 4 काँडाबगर र सोही पालिकाको धौला पहिरामा पहिरो खस्दा मध्य पहाडी लोकमार्ग पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। म्याग्दी जिल्लामा सम्बन्ध विच्छेदको कारण र उद्देश्य फेरिन थालेको छ। पारिवारिक बेमेल भन्दा पनि डिपेन्डेन्ट भिसामा विदेश जाने उद्देश्यले सम्बन्ध विच्छेद गर्ने चलन बढेको हो। अदालतमा गत आर्थिक वर्ष 2082-83 दर्ता भएका 591 मध्ये 345 अथवा 58% मुद्दा सम्बन्ध विच्छेदका छन्। जिल्ला अदालतका श्रेष्ठदार जगत बहादुर भण्डारीले गत आर्थिक वर्षमा दर्ता भएका सम्बन्ध विच्छेदका मुद्दामध्ये 285 मुद्दा फर्स्यौट र 60 चालु आर्थिक वर्षमा जिम्मेवारी सरेको बताउनुभयो। आर्थिक वर्ष 2079-80 देखि 2082-83मा वार्षिक 300को हाराहारीमा सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएका देखिन्छन्। उहाँले भन्नुभयो, अधिकांश महिला सम्पत्ति वा अंश नलिई केवल छोराछोरीको संरक्षण आफूले गर्ने शर्तमा मात्रै सम्बन्ध विच्छेद गर्न तयार भएको देखिन्छ। गत आर्थिक वर्षमा दर्ता भएका कुल 298 सम्बन्ध विच्छेदका नयाँ मुद्दामध्ये महिलाबाट 259 र पुरुषबाट मात्र 39 थान मुद्दा परेका थिए। अदालतको अभिलेख अनुसार आर्थिक वर्ष 2078-79मा 280 थान, आर्थिक वर्ष 2079-80मा 303, आर्थिक वर्ष 2080-81मा 300 र आर्थिक वर्ष 2081-82मा 314 सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएको श्रेष्ठदार भण्डारीले बताउनुभयो। म्याग्दी बहुमुखी क्याम्पसका प्रमुख श्रीधर सुवेदीले वैदेशिक रोजगारका लागि कागजात बनाउने उद्देश्यले अदालतमा विवाह र सम्बन्ध विच्छेद गर्ने धेरै हुने गरेको बताउनुभयो। पारिवारिक बेमेल भएर एक अर्कासँगै बस्न नसक्ने भएर भन्दा पनि डिपेन्डेन्ट भिसामा विदेश जाने उद्देश्यले सम्बन्ध विच्छेद गराउने र वैदेशिक रोजगारको प्रयास सफल र असफल भएमा अदालतमै विवाह गरेर पुनर्मिलन हुने गरेको हामीले गरेको अध्ययनबाट देखिएको छ। उहाँले भन्नुभयो, युवा र वयस्क उमेर समूहका मानिस, विद्यालय र क्याम्पस पढ्ने उमेर समूहका बालबालिका तथा किशोर किशोरीलाई घर तथा माइतीका वृद्ध बुवा आमाको जिम्मा लगाएर डिपेन्डेन्ट भिसामा विदेश जाने चलनले सामाजिक र सांस्कृतिक क्षेत्रमा प्रभाव देखिन थालेको उहाँको भनाइ छ। अस्ट्रेलिया, जापान, पोर्चुगल, क्यानाडा लगायतका देशमा गएकासँग विवाह गर्ने र वैदेशिक रोजगारको उद्देश्य सकिएपछि सम्बन्ध विच्छेद गर्ने धेरै देखिएका छन्। गत वर्ष अदालतमा 44 जोडीले विवाह गरेका छन्। बेलायत सरकारले पछिल्लो समय गोर्खा सैनिकका परिवारका सदस्यको आवासीय भिसा सम्बन्धी नियम परिवर्तन गरेपछि सम्बन्ध विच्छेद गर्न आउनेको संख्या कम हुनुले पनि वैदेशिक रोजगार र सम्बन्ध विच्छेदको सम्बन्ध पुष्टि गरेको जिल्ला न्यायाधीश सूर्यबहादुर थापाले बताउनुभयो। नेताहरूबीच द्वन्द्व सिर्जना गराएर आफ्नो स्वार्थ पूरा गर्ने पुराना प्रवृत्तिबाट सचेत रहन श्रम संस्कृति पार्टीका नेता सुदन किराँतीले श्रमदाता तथा शुभचिन्तकहरूलाई आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेताहरूको बीचमा खेल्ने र द्वन्द्वबाट आफ्नो स्वार्थको रोटी सेकाउने खतरनाक प्रवृत्ति नेपाली राजनीतिमा रहेको उल्लेख गर्दै उहाँले यसबाट कसैलाई फाइदा नपुग्ने स्पष्ट पार्नु भएको छ। आफ्नो पार्टीमा यस्तो प्रवृत्तिले कुनै स्थान पाउन नहुनेमा उहाँले जोड दिनुभएको छ। पार्टीभित्रको आन्तरिक बहस र विचारबारे स्पष्ट पार्दै सुदन किराँतीले लेख्नु भएको छ, ज्ञानहरूबाट नै विज्ञान बन्छ। एक जीवन्त र सृजनशील पार्टीमा आफ्ना मत, दृष्टिकोण र बहस हुनु स्वाभाविक हो, तर फरक मतलाई व्यक्तिगत स्वार्थ, गुटगत खेल र पार्टी कमजोर पार्ने हतियार बन्न दिनु हुँदैन भन्नेमा हामी सचेत छौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले एआई र सूचना प्रविधिको क्रान्तिलाई सही र सकारात्मक रूपमा सदुपयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। महर्षि स्कुलले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री श्रेष्ठले विश्वभर तीव्र रूपमा विस्तार भइरहेको एआई र सूचना प्रविधिको क्रान्तिलाई सही र सकारात्मक रूपमा सदुपयोग गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले संसार तीव्र गतिमा परिवर्तन भइरहेको सन्दर्भमा परिवर्तनसँग आफूलाई अनुकूलन गराउने क्षमता बढाउनु पर्ने बताउनुभयो। विशेष गरी 16 देखि 27 वर्ष उमेर समूहका युवाहरूमा मानसिक स्वास्थ्य समस्या बढ्दै गएको भन्दै उहाँले यसको समाधानका लागि खुल्ला संवाद, रचनात्मक गतिविधिमा संलग्नता गराउनुपर्ने धारणा राख्नुभयो। आफू युवा मन्त्री रहँदा पनि युवा केन्द्रित कार्यक्रममा जोड दिएको उहाँको भनाइ छ। पोखरा वडा नम्बर 26 र 14 को सीमा सकनेरी स्थित विजयपुर खोलामा दुईजना बालक बेपत्ता भएका छन्। वडा नम्बर 26 सकनेरी भगवती हाइड्रोपावर नजिकै वडा नम्बर 14 विजय बस्तीबाट विजयपुर खोला तर्ने क्रममा दुईजना बेपत्ता भएका हुन्। उनीहरूको खोजी जनपद प्रहरी, सशस्त्र प्रहरीको टोलीले गोताखोर सहितले गरिरहेको कास्की प्रहरी प्रवक्ता तथा डीएसपी वीरेन्द्र कुमार पासवानले जानकारी दिनुभयो। बेपत्ता हुनेमा स्याङ्सा घर भई पोखरा बस्ने 14 निक्सन राई र घर वतन खुल्न बाँकी रहेका 15 वर्षीय अमन राई रहेको प्रहरीले जनाएको छ। निक्सनको परिवार सम्पर्कमा आइसकेका छन् भने राईको परिवारसँग सम्पर्कको प्रयास भइरहेको प्रहरीको भनाइ छ। गोताखोर सहित प्रहरीको टोलीले खोजी गरिरहेको भए पनि खोला बढेका कारण समस्या भएको छ। उनीहरूलाई खोलाले बगाएको स्थानीयले देखेका समेत थिए। स्थानीयको समेत सहायताले खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। विजयपुर खोला सकनेरीबाट वडा नम्बर 27 को मोरेखरेमा पुगेर सेती नदीमा मिसिन्छ।
बाजुराको त्रिवेणी नगरपालिका 7 ताम्सु गाउँ नै बाढी पहिरोको उच्च जोखिममा परेको छ। ताम्सु गाउँका 58 परिवार पहिरोको उच्च जोखिममा रहेको र दुई घर पूर्ण रूपमा क्षति भएको वडा अध्यक्ष नन्द थापाले बताउनुभयो। बिहिबार राति आएको बाढी पहिरोमा परी ताम्सु गाउँमा एकजनाको मृत्यु भएको थियो भने दुईजना घाइते भएका थिए। पहिरोमा दुई घर पूर्ण रूपमा क्षति भएका छन्। गाउँको बीच भागमा पहिरो जानुका साथै ठाउँ ठाउँ जमिन चिरा चिरा परेपछि गाउँमा रहेका 58 परिवार उच्च जोखिममा रहेको त्रिवेणी नगरपालिकाले जनाएको छ। ताम्सु गाउँमा 60 परिवार बसोबास गर्दै आएका थिए। पहिरोले दुई घर बगाएपछि बाँकी 58 घर पनि निकै जोखिममा रहेको वडाध्यक्ष थापाले बताउनुभयो। विस्थापित परिवारमध्ये कोही सहकारीको भवनमा, केही महालक्ष्मी आधारभूत विद्यालयमा बसेका छन् भने कोही परिवार पाल टाँगेर बस्न बाध्य भएका छन्। इन्डोनेसियाको पूर्वी क्षेत्रमा पर्ने फ्लोरेस टापुमा बिहानै 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। भूकम्पपछि सुनामी आउने चेतावनी जारी गरिएसँगै तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानतर्फ सारिएको छ। इन्डोनेसियाको मौसम विज्ञान, जलवायु तथा भूभौतिकी एजेन्सी BMKG का अनुसार स्थानीय समयअनुसार बिहान 4:58 भूकम्प गएको थियो। भूकम्पको गहिराई 15 किलोमिटर थियो भने यसको केन्द्रबिन्दु पूर्वी नुसा तेङ्गारा प्रान्तको नागेकेओबाट करिब 30 किलोमिटर उत्तर पूर्व समुद्रमा रहेको थियो। हाल देशभर मनसुन वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा पूर्वतर्फ सरदर स्थानको आसपास तथा पश्चिमतर्फ सरदर स्थानभन्दा उत्तरतर्फ नेपाल नजिक रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेश तथा गण्डकी र लुम्बिनी प्रदेशका हिमाली र पहाडी भागमा साधारणतया बदली रहेको छ। मध्य प्रदेश तथा गण्डकी र लुम्बिनी प्रदेशका तराई भागमा आंशिक बदली रहेको छ। कोशी, बागमती र लुम्बिनी प्रदेशका केही स्थान, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा गण्डकी प्रदेशका एक दुई स्थानमा मध्यम वर्षा भइरहेको छ। आज राति देशका हिमाली र पहाडी भागमा साधारणतया बदली भई तथा तराई भागमा आंशिक बदली रहनेछ। हिमाली र पहाडी भागका केही स्थानमा मेघगर्जन तथा चट्याङसहित मध्यम वर्षा तथा हिमपातको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भागका केही स्थान तथा मध्य प्रदेशसहित कोशी र बागमती प्रदेशका तराई भागका एक दुई स्थानमा मेघगर्जन तथा चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। राति बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। भारी वर्षाको सम्भावना रहेका क्षेत्रमा गेग्रान बहाव, बाढी पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम रहेकाले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। वर्षाका कारण दैनिक जनजीवनका साथै कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा समेत असर पर्न सक्ने भएकाले महाशाखाबाट जारी हुने पछिल्ला सूचना तथा पूर्वानुमान अनुसार अद्यावधिक रहन अनुरोध गरिएको छ। इन्डोनेसियाको पूर्वी क्षेत्रमा शनिबार बिहान गएको 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प र त्यसपछि आएका दर्जनौं परकम्पमा परी कम्तीमा 20 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। उद्धार अधिकारीका अनुसार भूकम्पपछि केही क्षेत्रमा 1 मिटरभन्दा कम उचाइका सुनामीका छाल समेत रेकर्ड भएका थिए। भूकम्प गएको करिब 3 घण्टापछि सुनामी चेतावनी हटाइएको थियो। माउमेरे सहर आसपासको क्षेत्रमा मात्रै 20 जनाको शव भेटिएको, 6 जना घाइते भएको र 2 जना भग्नावशेषमा फँसेको उद्धार अधिकारीहरूले बताएका छन्। उमेरे फ्लोरेस द्वीपमा रहेको सिका रेजेन्सीको मुख्य सहर हो। माउमेरे उद्धार कार्यालयका प्रमुख फतुर रहमानका अनुसार भूकम्पको केन्द्रबिन्दु नजिकै रहेको नाजेकेओ क्षेत्रमा पनि उद्धार टोली अझै पुग्न सकेका छैनन्। अमेरिकाले नेपालसहित विभिन्न देशलाई दिँदै आएको टेम्पोररी प्रोटेक्टेड स्टाटस TPS सुविधा खारेज गरेको छ। अमेरिकाको न्याय विभागको आधिकारिक अभिलेख अनुसार नेपाल लगायत विभिन्न देशहरूलाई दिँदै आएको TPS सुविधा खारेज गर्न अदालतले बाटो खुलाइदिएको हो। विभागका अनुसार नेपालका लागि TPS खारेज गर्ने निर्णयमाथि तल्लो अदालतले लगाएको रोकलाई 9औं सर्किट कोर्ट अफ अपिल्सले स्थगित गरिदिएको हो। यो सँगै अमेरिकाले नेपालीहरूलाई दिँदै आएको TPS सुविधा फेरि खारेज गर्ने बाटो खुलेको हो। अमेरिकी गृहमन्त्री क्रिस्टी नोएमले देशको अवस्था समीक्षा गरेपछि नेपाल अब TPSका लागि आवश्यक मापदण्डमा नरहेको निष्कर्ष निकाल्दै सुविधा खारेज गर्ने निर्णय गर्नुभएको थियो। उक्त निर्णय 6 जुन 2025मा फेडरल रजिस्टरमा प्रकाशित भएको थियो र नेपालका लागि TPS तथा यससँग सम्बन्धित सुविधा 5 अगस्त 2025मा समाप्त हुने भनिएको थियो। रौतहटको देवाही गोनाही नगरपालिकाकी उपप्रमुख परनिया देवी पटेलले लगातार दोस्रो कार्यकालमा पनि कार्यवाहक नगर प्रमुखको जिम्मेवारी पाउनु भएको छ। नगर प्रमुख प्रेमलाल शाह कानु दल त्यागका कारण पदमुक्त भएपछि उपप्रमुख पटेलले पुनः नगरपालिकाको नेतृत्व सम्हाल्ने अवसर पाउनु भएको हो। 2074 सालको स्थानीय तह निर्वाचनमा नेकपा माओवादी केन्द्रबाट उपप्रमुख निर्वाचित हुनुभएकी पटेलले पहिलो कार्यकालमा नगर प्रमुख धर्मेन्द्र पटेल निलम्बनमा परेपछि लामो समय कार्यवाहक नगर प्रमुख भएर काम गर्नुभएको थियो। तत्कालीन नगर प्रमुख धर्मेन्द्र पटेललाई 2078 फागुन 15 गते भवन निर्माणको भुक्तानी बापत घुस लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेको थियो। उहाँ धरोटीमा रिहा भए पनि मुद्दाको किनारा नलागेकाले 2079को निर्वाचनसम्म परनिया देवीले नै कार्यवाहकका रूपमा नगरपालिकाको कार्य सम्पादन सम्हाल्नु भएको थियो। 2079को निर्वाचनमा नेकपा एमालेबाट पुनः उपप्रमुखमा निर्वाचित पटेलको दोस्रो कार्यकालमा पनि उस्तै परिस्थिति दोहोरिएको छ। एमालेबाट निर्वाचित नगर प्रमुख प्रेमलाल शाह कानु र वडा नम्बर 4 का अध्यक्ष राम प्रवेश प्रसाद कुर्मी आम जनता पार्टीमा आबद्ध भएपछि निर्वाचन आयोगले 2083 साउन 15 गते उनीहरूको पद स्वतः समाप्त भएको सूचना प्रकाशित गरेको थियो।
राजनीतिक दल सम्बन्धी कानुन अनुसार दल त्याग गरेपछि पद रिक्त हुने व्यवस्था बमोजिम उनीहरू पदमुक्त भएका हुन्। नगर प्रमुख पदमुक्त भएपछि शुक्रबार कार्यवाहक नगर प्रमुखको पदभार ग्रहण गर्दै पटेलले संविधानले सुनिश्चित गरेको स्थानीय स्वायत्तता, समावेशिता र भेदभाव रहित सेवा प्रवाहको मर्मअनुसार काम गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले विकास निर्माण र सार्वजनिक सेवा प्रवाहमा कुनै राजनीतिक दल वा समूहप्रति भेदभाव नगरी सबैको साथ र सहभागितामा काम गर्ने बताउनुभयो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। स्मार्ट खबरको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि स्मार्ट खबर हेर्दै गर्नुहोस्। नमस्कार।